एमालेमा युवा पुस्तालाई छुट्टै ब्रान्ड बनाउन खोजेका केपी शर्मा ओलीको युवा प्रतिकै आक्रोश कम्ती छैन। राजनीतिक रूपमा देख्दा सामान्य तर कुटिल चाल चल्ने खेलाडी हुन् ओली। आफ्नो पार्टीमा आएका युवा ठिक, तर अरूको पार्टीमा वा छुट्टै पार्टी खोलेर आएका युवा गलत भन्ने जबरजस्त भाष्य बनाउन ओली दिनरात गृह कार्यमा छन्। पछिल्लो समय सहकारी ठगी प्रकरणमा ओलीले रवि लामिछानेको बचाउ गर्दा आश्चर्यको विषय बन्यो। त्यसबेला धेरैले सत्ताको चास्नीमा घुलाएर रासोपाको राजनीति सक्ने खेल खेलिरहेको टिप्पणी गर्दा धेरैले विश्वास गरेका थिएनन्। तर नयाँ पुस्ताप्रति उनको एलर्जी कति हदसम्म छ भन्ने कुरा शिक्षा मन्त्री सुमना श्रेष्ठ लक्षित यी दुई अभिव्यक्तिले पुष्टि गर्छ।
नेपाल घुम्न आयो कि विदेशको को उठेर सन्धि गरिरहेछ उठेर हो, नेपाल घुम्न आयो कि मन्त्री भयो। मैले सुनेको एउटा कथा सुनेको थिएँ मैले। एक देशमा एउटी चेली कुन देशमा कता गएर पढिन्, कता गएर बिहे गरिन्, के भयो, अनि ती आफ्नो माइती देशमा एकपल्ट गइन् अरे। माइती देशमा गएको त्यहाँ त असन्तुष्टि, अस्तव्यस्तता, युवाहरूमा त्यत्तिकै कस्तो कस्तो के कसरी अगाडि बढ्ने भन्ने नभएको अन्यलको त्यस्तो स्थिति। को उठ्छ भन्दा म उठ्छु भन्ने खालको, सांसदमा को उठ्छ भन्दा म उठ्छु, कसलाई समानुपातिक चाहिएको छ मलाई भन्दाखेरि सांसद भइन अरे, मन्त्री भइन अरे भनेर यस्तो कहिले कहिले हुन्छ त्यस्तो।
यति मात्र होइन, उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह लक्षित टिप्पणी पनि बेला बेलामा गर्दै आएका छन्। केही दिन अघि मात्रै शरणार्थी समस्याबारे बोलेका ओलीले सहरी विकास मन्त्री रघुवीर महासेठको घरमा केही दिन अघि मात्रै मेयर शाहले फोहोर फालेको घटनामा समेत टिप्पणी गर्दै छिमेकीसँग चित्त बुझेन भने उसको ढोकामा फोहोर खन्याउने हो भन्दै खनिए।
कसैले अर्काको ढोकामा लगेर फोहोर फ्याँकिदिन्छ, यो गलत गर्यो भनेर कसैले भन्न सक्दैन। के हालत होला यो? असन्तुष्टि, आक्रोश, प्रतिक्रिया केही पनि देखाउने तरिका भनेको मलाई छिमेकीसँग अलिकति चित्त बुझेन, रिस उठ्यो भने घरको फोहोर सोहोर जम्मा गरेर लगेर उसका ढोकामा राखिदिने, फ्याँकिदिने, यो कुनै सभ्यता हो?
सुमना श्रेष्ठबारेको यो भिडियो कसैले खिचिदिए र भाइरल भयो, तर यसरी भिडियो नखिचिकनै ओलीका भित्री रणनीति कस्ता होलान्? जति समर्थन सहकारी प्रकरणमा एमाले रासोपालाई सार्वजनिक रूपमै गरिरहेको हुन्छ, के उत्तिकै समर्थन आन्तरिक रूपमा पनि होला? कदापि हुँदैन। रवि लामिछाने भएका बैठकमा बोक्ने र गुप्त कोठामा ठोक्ने रणनीति पो बन्थ्यो कि? यसलाई विस्तृतमा हेरौँ। इलाम 2मा उपनिर्वाचनको परिणामले एमालेको आत्मविश्वास बढाइदिएको छ। यसअघि चितवन र तनहुँको उपनिर्वाचनमा लज्जास्पद हार बेहोरेको एमाले त्यस यता नयाँ शक्तिहरूबाट निकै भयभीत भइरहेको थियो। सुहाङ नेम्बाङको जितलाई एमाले युवा पुस्ता पनि अघि सारेको रूपमा ब्रान्डिङ गरिरहेका ओलीले योगेश भट्टराई लगायतका नेताहरूलाई समेत पाखा लगाउँदै महेश बर्तौला, शान्ति बराल लगायतलाई सचेतक जस्तो महत्त्वपूर्ण जिम्मेवारी दिइरहेका छन्। यसको अर्थ भनेकै एमाले पनि युवा पुस्तालाई स्थान दिइरहेको छ भन्ने पपुलिस्ट भोट तान्नु र सेन्टिमेन्टको राजनीति गर्नु हो। सुमना लक्षित दुई दुई पटक ओलीले अराजनैतिक टिप्पणी गर्दा समेत रासोपाले मुख खोल्न सकेको छैन, बरु आफ्नो वैकल्पिक राजनीति सिद्ध्याउन खोजिरहेका ओलीकै हेपाइ सहेर बसिरहेको छ। सुमना वा बालेन लक्षित ओलीका अभिव्यक्ति अहिले मात्र आएका भने होइनन्, किनभने यसअघि नै रासोपालाई भँगेरो र बालेन्द्र शाहलाई जग नभएका लगायतको संज्ञा ओलीले दिइसकेका छन्। यसको अर्थ हो नेपालमा विकल्पको राजनीति वा नयाँ शक्तिहरू ओलीलाई मनै परेका छैनन्। स्वाभाविक पनि हो, नेपालमा दुई दल मात्रै चाहने ओलीलाई साना दल छरिएर आउँदा शक्ति क्षय हुने चिन्तालाई अस्वाभाविक मान्न सकिँदैन। आफ्नो पार्टीका युवालाई अघि सार्ने तर अरू पार्टीबाट युवाका नाममा आफ्नो सिट घटाउन कोही पनि नेतालाई देख्न नपरोस् भन्ने रणनीतिमा ओली देखिन्छन्।
होइन, उहाँका जति पनि उहाँले युवाहरूलाई सार्नुभएको छ, यी उहाँका चाहिँ आफ्ना भक्तहरूलाई मात्रै सार्नुभएको छ। अलिकति जेन्युन युवाहरूलाई उहाँले जहिले पनि उहाँको कोप भाजनको अलिकति उहाँको विचारसँग असहमत हुने बित्तिकै जोसुकै भए पनि त्यसको कोप भाजन पर्नुहुन्छ। त्यो होला बालेनको चाहिँ एउटा लोकप्रियता चरम चुलीमा पुगेको छ नि, त्यसलाई उहाँ जसरी पनि खस्काउन चाहनुहुन्छ। उहाँले किन त्यो चाहिँ उहाँले झापामा गएर अलिकति उहाँपट्टि एउटा व्यक्तिगत रूपमा अलिकति उहाँको आत्मसम्मानमा ठेस पुग्ने कुरा गर्नुभयो, त्यो गैर राजनीतिक भाषा प्रयोग गर्नुभयो भन्छु। त्यो बिल्कुलै गैर राजनीतिक शब्द भाषा थियो। त्यो ओलीजी जस्तो तीन तीन पटक प्रधानमन्त्री भएको मान्छेले अलिकति अशोभनीय थियो उहाँलाई।
समग्रमा हेर्दा ओलीको रणनीति भनेको युवाप्रतिको बढ्दो आकर्षण एमालेतिर खिच्नु तर अरूको राजनीति फस्टाउन नदिनु नै हो। अहिले ओलीका लागि रवि प्यारो भएका होइनन्, उनको 21 सिट प्यारो भएको हो। उनीहरूलाई सत्तामा राखेर आगामी चुनावसम्म नयाँ दल पनि उस्तै र झनै खराब हुन् भन्ने देखाउनु ओलीलाई छ। यदि रासोपा साँच्चै ओलीलाई मन परेकै हो र प्रतिरक्षा गर्नुपर्ने खालकै पार्टी थियो भने सुमनाले गरिरहेको सुधारका प्रयासलाई नजरअन्दाज गर्दै लिङ्गद्वेषी अभिव्यक्ति दिनुको अन्तर्य के थियो? योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।